उमेर हदका कारण अवकाश प्राप्त सप्तरीका एक शिक्षकले समयमै पेन्सन सिफारिस नपाउँदा महिनौदेखि आर्थिक तथा पारिवारिक समस्या भोग्नु परेको छ। शिक्षा विकास तथा समन्वय इकाइ राजविराजको ढिलासुस्ती र प्रशासनिक व्यवस्थाका कारण सेवानिवृत्तिपछि पनि उहाँले आफ्नो वैधानिक सुविधा प्राप्त गर्न सक्नु भएको छैन। उमेर हदका कारण अनिवार्य अवकाश प्राप्त सप्तरीका एक शिक्षकले समयमै पेन्सन सिफारिस नपाउँदा आर्थिक तथा पारिवारिक समस्या भोग्नु परेको छ। सप्तरीको विष्णुपुर गाउँपालिका 4 स्थित जनता माध्यमिक विद्यालय कनकट्टामा प्राथमिक तह द्वितीय शिक्षकका रूपमा कार्यरत बलराम यादव 2082 साल साउन 25 गते अनिवार्य अवकाशमा पर्नु भएको थियो। उहाँले 2048 मङ्सिर 18 गते अस्थायी शिक्षकका रूपमा सेवा सुरु गर्नुभएको थियो। पछि 2063 कार्तिक 26 गते स्थायी नियुक्त पाएका यादव 2076 मङ्सिर 18 गते बढुवा हुनुभएको थियो। यादवका अनुसार अवकाश लगतै भएको शिक्षक आन्दोलनका कारण शिक्षा विकास तथा समन्वय इकाइ राजविराजबाट साउन 25 गते नै प्राप्त हुनुपर्ने अवकाश पत्र असोज महिनामा मात्रै हात परेको थियो। त्यसपछि गाउँपालिका र विद्यालयमा आवश्यक कागजात मिलाउन पटक पटक धाउनु पर्दा पेन्सन प्रक्रिया झन लम्बिएको उहाँले बताउनुभयो। पेन्सन सिफारिसमा ढिलाइ भएपछि घरको आर्थिक अवस्था कमजोर बन्दै गएको यादवको भनाइ छ। उहाँले विराटनगर स्थित कर्मचारी सञ्चय कोष कार्यालयबाट सञ्चित रकम बापत करिब 5,29,000 रुपैयाँ निकाले पनि हालसम्म पेन्सन सिफारिस नहुँदा नियमित आम्दानीको स्रोत बन्द भएको बताउनुभयो। समयमै पेन्सन आएको भए निजी विद्यालयमा पढाएर थप आम्दानी गर्ने योजना थियो, तर अहिले पेन्सन नै आफ्नो लागि टेन्सन बनेको उहाँको भनाइ छ।
आर्थिक स्थिति त ज्यादै दयनीय थियो। अब छोराछोरीलाई पढाउनको लागि पनि पैसाको धेरै अभाव भयो, काम भएको छैन। अब अफिस आउँदा यो शिक्षा अफिसमा त अब सरहरू कोही छ त कोही छैन, यस्तो उस्तो गर्दा गर्दै धेरै दिनसम्म सरलाई भेट्दा भेट्दै काम भएन। अनि यहाँबाट यो कागज छैन, यो छैन, यस्ता गर्दा गर्दै फेरि तर यहाँ अफिसको लापरवाहीको कारणले शिक्षा विकास एकाइको यहाँ सरहरूको चाहिँ एउटामा छ त एउटामा छैन, आज कहाँ छ त घर गएको छ, त्यस्तो देखा परे। तर धेरै दिन एक वर्षसम्म बितिसक्यो, यसको केही पनि। एक दिन चाहिँ यो सर थियो इकाइ प्रमुख शशि कुमार यादवलाई मैले फाइल दिएँ, अनि उसले त्यो फाइलको माथि लेखिदियो राजेश यादव। अब राजेश यादव सरलाई भन्दाखेरि त यो कागज छैन, यो छैन, लट्टी पब्लिक घरमा बिरामी पनि छ, तर बुवा बिरामी सधैँ भइरहन्छ। अब उसको औषधि उपचार घरमा चाहिँ मेरो स्वास्नी पनि बिरामी, देखा पर्दैन आर्थिक अवस्थाको कहाँबाट आउँछ।
शिक्षा विकास तथा समन्वय इकाइ राजविराजकै एक कर्मचारी स्रोतका अनुसार कार्यालय प्रमुख शशि यादव विगत 3 वर्षको कार्यकालमा जिल्ला बाहिर वा अन्य काममा खटिँदा पनि कार्यालयमा निमित्तको जिम्मेवारी नतोक्ने गरिएको आरोप छ। स्रोतका अनुसार प्रमुख अधिकांश समय कार्यालयमा अनुपस्थित रहने गरेका कारण सेवाग्राहीले समयमै सेवा नपाउने र कार्यालयका नियमित काम समेत प्रभावित हुने गरेका छन् भने अर्कोतर्फ कार्यालय सहयोगी मुकेश यादवलाई कार्यालय प्रमुख बाहिर जाँदा उहाँले नै सबै थोक हेर्ने गरेको कर्मचारी स्रोतले बताइरहँदा उक्त कार्यालय सहयोगी मस्त निन्द्रामा सुतिरहेको अवस्थामा फेला परेका छन्। यस विषयमा प्रतिक्रिया लिन प्रमुख शशि यादवसँग पटक पटक सम्पर्क गर्ने प्रयास गरिए पनि समाचार तयार पार्दासम्म उहाँको प्रतिक्रिया प्राप्त हुन सकेन।